पीताम्बर भगवानले धारणा गरिबक्सेको छ, सुवर्णमय पीताम्बर, यस्ता वस्त्रलाई धारणा गरिबक्सेको। त्यसै गरी वैजयन्ती माला भगवानले धारणा गरिबक्सेको छ। भगवान जब त्यो वेणु बजाउन लागिबक्सिन्छ, त्यो वेणुका जुन प्वालहरू छन् उनी प्वाललाई भगवानले छोडिदिइबक्सिन्छ। फेरि उनी प्वालहरू आफ्ना ती सुन्दर कोमल अङ्गुलीद्वारा भगवानले फेरि उनीलाई थुनिबक्सिन्छ, उनीलाई छोडिबक्सिन्छ। वृन्दावन सारा साथीहरू सखाहरू वरिपरि हुनुहुन्छ। त्यस्तो साथीहरूलाई लिएर भगवान गीत कीर्ति, जसका कीर्तिहरू ठुला ठुला देवता ऋषि महर्षिहरूले पनि गान गर्नुहुन्छ, ब्रह्मा शङ्कर आदि गरेका महान जो देवता हुनुहुन्छ उहाँले पनि गान गर्नुहुन्छ। त्यसै गरी भगवानका सखाहरूले पनि जुन भगवानका दिव्य कीर्तिको गान गर्नु भएको हुन्छ, त्यस्ता दिव्य गानहरू सुन्दै भगवान वृन्दावनमा प्रवेश गरिबक्स्यो। कस्ता वृन्दावन भन्दा सुपद रमणम, आफूले त्यो वृन्दावनमा टेकिदिबक्सेको हुनाले, वृन्दावनमा घुमिबक्सेको हुनाले रमणम भनेको वृन्दावन अत्यन्त सुन्दर भएका छन्, महान तीर्थ स्वरूप भएका छन्, संसारका सबैभन्दा ठुला तीर्थ बनेका छन्। भगवानले त्यहाँ कुल्चिदिबक्सेको हुनाले, भगवानले भ्रमण गरिबक्सेको हुनाले र त्यहाँ अब भगवान प्रवेश गरिबक्सिन्छ। र यसरी त्यहाँ गएर परमात्माले जो वेणु वादन गरिबक्स्यो, मामले वेणु बजाइबक्स्यो, सर्वभूत मनोहरम। भगवानका वेणु कस्ता छन्? सारा प्राणी संसारलाई आनन्द दिने। भगवानका ती वेणु ध्वनि सुनेर, वंशी ध्वनि सुनेर खुसी नहुने कोही पनि छैनन्। सारा मनुष्यहरू त सुन्नु नै हुने भयो, खुसी हुनुभयो। पशु पक्षी सारा जड चेतन त्यो वंशी ध्वनि सुनेर सबैलाई समाधि लाग्छ, सबै एकाग्र तल्लीन हुनुहुन्छ। वेणुरवराजन सर्वभूत मनोहरम श्रुताव्रजस्त्रिया सर्वा वर्णयन्त्यो वीरे वीरे। यो जब सुन्नुभयो गोपीहरूले र परस्परमा उहाँहरू सबै एकै ठाउँमा जम्मा भएर भगवानका ती दिव्य यहाँ वेणु ध्वनिको प्रशंसा गर्दै कुराकानी गर्न लाग्नुभयो। एउटी सखीले अर्की सखीलाई सुनाउनुहुन्छ, अर्की सखीले परस्परमा उहाँहरू कुरा गर्नुहुन्छ। र यसरी भगवानका ती दिव्य वेणुको गान गर्दै उहाँहरू भन्नुहुन्छ, अक्षणतां फलमिदं न परं विधान सख्या पशूनं विवेशयत वैश्यं भक्तं प्रदेश सुतयो रणवेणुदुष्टं निर्वाणिपेतमनुरक्तकटाक्षमोक्षम्। र एउटी सखी अरू सखीलाई सम्बोधन गरेर भन्नुहुन्छ, अक्षणतां फलमिदं भनेको कसैले कोही मनुष्यहरूले अथवा कुनै चाहे पशु पक्षी जोसुकै हुन्, चाहे देवताहरू हुनुहोस्, उहाँले हामीहरू त आँखा भएका हौँ, हामीहरू त संसार देख्न सक्छौँ, हाम्रा आँखाले सारा कुरा देख्न सक्छन् भनेर जो भन्नुहुन्छ। तर त्यो हेराइको देखाइको एक मात्र फल के हो त भन्दाखेरि अक्षणतां फलम इदम भनेको आँखा भएका व्यक्तिहरूको आँखाको फल, हेराइको फल त्यही मात्र यो हो, परम नविदाम, योदेखि बाहेक अरू कुनै आँखाको फल छ भन्ने कुरा हामीलाई थाहा छैन। के हो त त्यो फल? सख्य पशु विवेश हे सखीहरू, जब भगवान वैश्य भनेको साथीहरूका साथ पशुन अन्न विवेश भनेको जङ्गलमा धपाउँदै पछाडिबाट भगवान जङ्गलमा जब गाईहरूलाई प्रवेश गराइबक्सिन्छ, अगाडि लगाइबक्सिन्छ, त्यतिखेर वक्त्रम ब्रजेश सुतयो, ब्रजेश सुतयो भनेको भगवान श्रीकृष्ण र बलरामजीका जो वक्त्रम भनेको जो मुखारविन्द छन्, अनु फेरि कस्ता त भन्दा अनुवेणु जुष्टन, जुन मुखारविन्दमा भगवानले त्यो वेणु लगाएर जो वेणु बजाइबक्सिन्छ, बाँसुरी बजाइबक्सिन्छ। र यस्ता भगवानका मुखारविन्दको जसले दर्शन प्राप्त गर्नुभयो र उहाँहरूका आँखाले फल प्राप्त गरे, आँखा भएको सार्थकता भयो। तर यो देख्ने सौभाग्य जसलाई प्राप्त भएन भने उनीहरूका आँखा निरर्थक भए। निपितम, त्यस्ता भगवानका मुखारविन्दको जसले पान गर्नुभयो, अर्थात् आँखाको माध्यमद्वारा भगवान।
ती दिव्य मुखारविन्द को अमृत जसले पान गर्नुभयो, जसले देख्ने सौभाग्य प्राप्त गर्नुभयो, त्यस्ता उहाँहरूका आँखा सफल भए। निपीतम एर्वा निपीतम, जसले त्यो पान गर्नुभयो उहाँहरूका आँखा धन्य भए। कस्तो त? अनुरक्त कटाक्ष मोक्षम, आफ्ना भक्तहरूमाथि कृपा गरेर जो भगवान्ले यसो हेरिदिएपछि यी भक्तको उद्धार होस् भनेर, र त्यस्तो हेराइले युक्त भएका भगवानका ती दिव्य मुखारविन्द छन्, ती मुखारविन्दको जसले दर्शन गर्ने सौभाग्य प्राप्त गर्नुभयो, उहाँहरूको जीवन सफल भयो, उहाँहरूका आँखा सफल भए। तर जसले यो सौभाग्य प्राप्त गर्नु भएन उहाँका आँखा निरर्थक भए। वक्त्रम ब्रजेश सुतयो भन्नुहुन्छ। ब्रजेश सुतयो, ब्रजेश भनेको नन्द बाबा, उहाँका सुत ब्रजेश सुतयो भनेको नन्द बाबाका पुत्र। भगवान श्रीकृष्ण नन्द बाबाको पुत्र भन्ने अहिलेसम्म छ, बलरामजी त वसुदेवजीकै पुत्र। तर यसरी त्यतिखेर गोपीहरूले भगवान श्रीकृष्ण र बलरामजीका दुईटा मुख, दुईटा बदन देख्नुभयो भने एउटै देख्नुभयो। किन त भन्दाखेरि भगवानका श्याम वर्ण बदन छन्, भगवान बलरामजीका श्वेत वर्ण छन्। त्यो दुईटाको त्यो एउटाको टक अर्कामा पर्यो, भगवान श्रीकृष्णका ती श्याम वर्णका टक बलरामजीका श्वेत वर्णमा पर्यो, बलरामजीका श्वेत वर्णका टक भगवानका श्याम वर्णमा। त्यो देखिँदाखेरि एउटै जस्तो रङहरू दुईटा मिसिँदाखेरि एउटै देखिन्छ, तर उहाँहरूका पनि दुईटा ती बदनारविन्द एउटै देखिए। त्यस कारणले ब्रजेश सुतयो भनेर दुई वचनको प्रयोग गर्नुहुन्छ, तर वक्त्रम भनेर एक वचनको गर्नुहुन्छ। किनभने वक्त्रे ब्रजेश सुतयो भनेको भए पनि हुन्थ्यो। ब्रजेश सुतयो भनेको यहाँ ब्रजेन्द्र कुमार भगवान श्रीकृष्ण र बलरामजीका वक्त्रे भनेको दुईटा मुखको दर्शन गर्ने जसले सौभाग्य प्राप्त गर्नुभयो उहाँको जीवन सफल भयो। जसले प्राप्त गर्नुभयो भने उहाँको जीवन निरर्थक भयो, उहाँका आँखा निरर्थक भए भनेर भन्नुभयो। त्यो भन्नुभएको छ। वक्त्रे भन्नुपर्ने दुई वचनको प्रयोग गर्नुपर्ने ठाउँमा वक्त्रम भनेर एक वचनको प्रयोग गर्नुभयो। किनभने भगवान श्रीकृष्ण र बलरामजीको जो मुखारविन्दका जो दिव्य झलक छन् एउटा अर्कामा मिसिएको हुनाले उहाँले एउटै देख्नुभयो। त्यस कारणले वक्त्रम ब्रजेश सुतयो। कुनै कुनै विद्वानहरू यसमा के भन्नुहुन्छ भन्दाखेरि त्यतिखेर बलरामजी होइबक्सिन्न थियो, भगवानका साथमा राधिकाजी होइबक्सिन्थ्यो, त्यस कारणले ब्रजेश सुतयो भन्न मिल्यो। किन? ब्रजस्य ईश ब्रजेश नन्द, ब्रजस्य ईश ब्रजेश वृषभानु। त्यस कारणले ब्रजेशश्च ब्रजेशश्च ब्रजेशौ तयो सुतौ ब्रजेश सुतौ तयो ब्रजेश सुतयो। सुतश्च सुताच भन्दाखेरि एकवत भाव हुँदाखेरि के हुन्छ? पुल्लिङ्गको प्रयोग हुन्छ। माता छ पिता छ पितरौ भने जस्तो सुतश्च सुता छ भन्दा सुतौ बाँकी रहन्छ, पुल्लिङ्ग पनि हुन्छ। र त्यस कारणले ब्रजेश सुतयो भनेको भगवान श्रीकृष्ण र भगवती राधाजीका मुखारविन्द जो वक्त्रम एक वचन, किनभने उहाँ त राधाम कृष्ण स्वरूपम वै कृष्णम राधा स्वरूपिणम कलात्मानं निपुञ्जस्थं गुरुरूपम सदावरी एउटै तत्त्व हो। त्यस कारणले उहाँहरू भन्नुहुन्छ जसले यो देख्ने सौभाग्य प्राप्त गर्नुभयो उहाँहरूका आँखा सफल भए, जसले यो सौभाग्य प्राप्त गर्नु भएन उहाँको जीवन निरर्थक भयो। अर्की गोपी भन्न लाग्नुभयो, च्युत प्रबाल बरहस्तवकोत्पलाब्ज माला अनुप्रयुक्त परिधान विचित्र वेशो मध्ये विरेजतुरलं पशुपाल गोष्ठ्यां रङ्गे यथा नटवरो क्वच गायमानो। च्युत प्रबाल बरहस्तवकोत्पलाब्ज, च्युत भनेको आँखा, प्रबाल भनेको मुजुरा, च्युत प्रबाल आँखा मुजुराहरू पालबाहरू, र वर भनेको मुजुरका पाखहरू। त्यसै गरी स्तवकोत पलाब्ज भनेको त्यो गुच्छा, गुच्छा अरू फुलहरू। त्यसै गरी उत्पल भनेको कमलका फुलहरू, र ती सबैको तिनीहरूको माला भनेको ती मालाले अनुप्रयुक्त भनेको युक्त भएका छन्। परिधान भनेको जसका गहनाहरू अथवा तिनीहरूले नै जसको गहनाको काम गरेका छन्। त्यसले गर्दाखेरि विचित्र वेशौ भगवानका वेशभूषा विचित्र देखिन्छन्। र त्यस्ता भगवान पशुपाल गोष्ठ्याम भनेको ती पशुन पालयन्ति पशुपाला गोपा, पशुन पालयन्ति पशुपाला गोपा, मान्य भगवानका सखाहरू उहाँका गोष्ठ्यम भनेको सभामा, उहाँहरूका साथमा, उहाँहरूका बिचमा रहँदाखेरि मध्ये भनेको बिचमा अलम विरेजतु भगवान श्रीकृष्णको यस्तो स्वभाव भयो, भगवान बलरामजीको यस्तो स्वभाव भयो। रङ्गे यथा नट गर्वरूप गायमान, कुनै रङ्गमञ्चमा जसरी कुनै नाच देखाइएको छ, नाटक देखाइएको छ भने रङ्गमञ्चमा जो नाच देखाउनेवाला नायकहरू हुन्छन् उनीहरू चाहिँ त्यहाँ चाहिँ जो नृत्य देखाइरहेका हुन्छन् अथवा कहिले गान गर्न लागेका हुन्छन्, त्यसै गरी भगवान् श्रीकृष्ण बलराम पनि नृत्य गर्न लागि बक्सेको छ, गान गर्न लागि बक्सेको छ। रङ्गमञ्चमा यसरी नाच गान देखाएको देखिन्छ। र ती वरिपरि जसरी दर्शकहरू रङ्गमञ्चमा वरिपरि नाच गान सुन्न भनेर बस्छन्, त्यसै गरी सारा गोपालहरू वरिपरि बस्नुभएको छ, बिचमा भगवान् श्रीकृष्ण बलराम बक्सिन्छ। यस्तो किसिमको दिव्य शोभा देखिन्छ। एक थरी गोपीहरू भन्नुहुन्छ, फेरि अर्का थरी गोपीहरू भन्नुहुन्छ। गोप्य किमाचरदयं कुशलं स्म वेणुर्दामोदराधर सुदामपि गोपिकान भुङ्क्ते स्वयं यदवशिष्ट रसं रजिन्यो हरिष्य। र बाँसहरूलाई देखेर गोपीहरू कल्पना गर्नुहुन्छ। त भन्नुहुन्छ दामोदराधर अयं वेणु किम कुशलम आचरत भनेको यी बाँसहरूले कति ठुलो पुण्य कर्म गरेका रहेछन् जन्म जन्मान्तरमा, पूर्व जन्महरूमा। गोप्य किमाचरदयं कुशलम स्म वेणु, किन त भन्दा दामोदराधर सुदामपि गोपिकानां, भगवानका अधर सुधा, भगवानका अधरका आस्वादन, त्यो अमृत आस्वादन गर्ने अधिकार त हामी गोपीहरूको हो। तर ती बाँसले यदि हामीले तपस्या गर्न सकेका रहेनछौँ र हामीले आस्वादन गर्ने भगवानका ती अधर सुधालाई के गर्नुहुन्छ, ती बाँसुरीले के गर्छन् त भन्दा, त्यो बाँसकी कन्या बाँसुरीले के गर्छन् त भन्दा स्वयं भुङ्क्ते आफै भोजन गर्छन्। किन एक अवशिष्ट रसम, एक अवशिष्ट हामीलाई चाहिँ केही पनि नछोडिकन भएभरको त्यो अधरामृतको पान गर्ने सौभाग्य यिनै बाँसुरीले पाएका छन्। त्यस कारणले रजिन्यो ऋष्यत्वचोश्रुमुचुस्तरभो यथार्या भन्नुहुन्छ। ऋष्यत्वच, यी बाँसहरू कति खुसी भएका छन्, किनभने हाम्री कन्या हाम्रै हाँगाहरूबाट बनेका यी बाँसुरी, यी बाँसुरीले यसरी भगवानका अधरामृत पान गर्ने जुन सौभाग्य प्राप्त गरिन् र त्यसले गर्दाखेरि हाम्रो योभन्दा ठुलो भाग्य कहिले पनि हुँदैन। जुन कुलमा वैष्णवहरू प्रकट हुनुहुन्छ ती कुलहरू धन्य धन्य हुन्छन्, ती कुलका पितृहरू पनि कृतकृत्य हुनुहुन्छ। त्यसै गरी यी बाँसहरूले विचार गरे हाम्रा कुलमा सबभन्दा ठुला ठुली वैष्णवी, सबभन्दा ठुलो वैष्णव हामी छोरी भइन्, यी बाँसुरी भइन्, किनभने यिनले भगवानको अधरामृतको पान गर्ने सौभाग्य प्राप्त गरिन्। ऋष्यत्वचोश्रुमुचु तरभो यथार्याहम्। र मानिसहरू ज्यादै खुसी भयो भने आँखाबाट हर्षका आँसुहरू झर्छन्, हर्षका आँसुहरू खस्छन्। गोपीहरू उत्प्रेक्षा गर्नुहुन्छ। मान्छेलाई के हुन्छ, शरीरमा रोमाञ्च, रङहरू ठाडा ठाडा रोमाञ्च हुन्छ। अनि ज्यादै खुसी भएको बेलामा के हुन्छ भन्दा आँखाबाट हर्षका आँसु झर्छन्। गोपीहरू यसो त बाँसका पातहरूमा पानी शीतहरू अड्केर जो भुइँमा खसेको देख्नुहुन्छ र कल्पना गर्नुहुन्छ, हर्षले गदगद भएर यी बाँसबाट यी हर्षका आँसु खसेका हुन्। र त्यसै गरी मानिसहरू ज्यादै खुसी हुँदाखेरि शरीर रोमाञ्च हुन्छ, रङहरू ठाडा ठाडा हुन्छ। त्यो बाँसका जो आँख्लाहरू हुन्छन् ती आँख्लाहरूलाई देखाएर गोपीहरू कल्पना गर्नुहुन्छ। त्यो हर्षले गदगद भएर यी बाँसहरूको एउटा शरीरमा रोमाञ्च भएको रङहरू ठाडा ठाडा भएका छन्। उदाहरण दिनुहुन्छ यथा आर्या, जसरी कुनै कुलमा कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन, जसरी कुनै कुलमा कोही वैष्णवहरू हुनुभयो भने, भगवानका भक्तहरू हुनुभयो भने त्यो कुलका वृद्ध पुरुषहरू, त्यो कुलका मान्य पुरुषहरू जसरी हर्षले गदगद हुनुहुन्छ, उहाँहरूका आँखाबाट हर्षका जो आँसुहरू प्रवाहित हुन्छन्, शरीरमा जसरी रोमाञ्च हुन्छ, आज यी बाँसका पुलमा यी वंशी उहाँहरूकी पुत्री यसरी चाहिँ महावैष्णवी हुनुभएको हुनाले त्यही हर्ष उहाँहरूबाट व्यक्त भइरहेको छ। यसरी बाँसमा जो आँख्लाहरू पलाएका छन् र त्यसै गरी जो तप तप जलहरू चुहिरहेका छन्, हर्षका आँसु खसेका हुन्। एक थरी गोपी त्यसो हुनुहुन्छ, फेरि अर्को थरी गोपी हुनुहुन्छ। वृन्दावनं सखी भुवो वितनोति कीर्तिं यद्देवकी सुत पदाम्बुजलब्धलक्ष्मीं गोविन्द वेणु मनुमत्त मयूर नृत्यं प्रेक्षादृशान्न परतान्य समस्त सत्वं। हे सखी, सम्बोधन गर्नुहुन्छ, हे सखी वृन्दावनम भुवः कीर्तिं वितनोति। यी वृन्दावनले पृथ्वीको कीर्तिलाई, पृथ्वीको महत्त्वलाई वृन्दावनले चारैतिर फैलाएका छन्। वितनो भुवः कीर्तिं वितनोति। किन फैलाएका वृन्दावनले? वृन्दावनको उत्कर्ष के भएर यसरी फैलाएको भन्दा देवकी सुत पदाम्बुज लब्ध लक्ष्मी, देवकी सुत भगवान श्रीकृष्ण उहाँका पदाम्बुज चरण रूपी कमलद्वारा वृन्दावनमा भगवानले टेकी बक्सेको हुनाले लब्ध लक्ष्मी भनेको वृन्दावनले प्राप्त गर्नुपर्ने सम्पूर्ण ऐश्वर्य प्राप्त गरे। संसारमा वृन्दावन भन्दा महान धाम, पवित्र धाम कोही पनि छैनन्। वृन्दावनले उत्कर्ष प्राप्त भएका हुनाले वृन्दावनले के गरे? पृथ्वीको महत्त्व बढाइदिए। स्वर्गका देवता आदिहरू पनि विचार गर्नुहुन्छ, हाम्रो स्वर्गमा त वृन्दावन छैनन्, त्यस कारणले पृथ्वीमा हामी पनि जान पाए हुन्थ्यो, जन्म लिन पाए हुन्थ्यो, किनभने वृन्दावन धाम पृथ्वीमा मात्रै हुन्छन् भनेर स्वर्गका देवताहरू पनि कामना गर्नुहुन्छ। र त्यस कारणले आज वृन्दावन धामले पृथ्वीको महत्त्व संसारमा विस्तार गरेका छन्। गोविन्द वेणु मनुमत्त मयूर नित्यम, जब भगवान वेणु बजाउन लागि बक्सिन्छ, मत्त मयूर नित्यम, मत्त भएका जो मुजुरहरू नाच्न थाल्छन् भगवानका त्यो वेणुको ध्वनिसँग नाच्न थाल्छन्। र प्रेक्षादृशान्न जुन कुरा देखेर ती मयूरहरू नाचेको देखेर भगवानका ती दिव्य वेणुको ध्वनि सुनेर अद्रि सानो अपरान्य समस्त सत्वम भनेको त्यो पर्वतहरू, गोवर्धन पर्वत आदिमा जो त्यहाँ त्यो रुखमा चराहरू बसेका हुन्छन् अथवा अरू प्राणीहरू सारा के गर्छन् त भन्दाखेरि उनीहरू चाहिँ प्रेक्षादि सानो अपरत अन्य समस्त सत्वको अरू सारा कुरालाई भुलेर केवल भगवानकै त्यो वंश ध्वनिमा मस्त भएर एकाग्र समाधि लाग्छ उनीहरूलाई। फेरि अर्को थरीको हुन्छ, धन्यास्म मूढमतयोपि हरिणेता या नन्दनन्दनमुपात्त विचित्रवेशम् आकर्ण वेणुरणितं स कृष्ण सारा पूजां ददुर्विरचितं प्रणयावलोकैः। गोपीहरू भन्नुहुन्छ मूढमतयोपि हरिण्य, बिचरा यी हरिणीहरूको, यी मृगीहरूको त के बुद्धि हुन्छ र, यिनीहरू त जनावर भएका जनावर हुन्। तर आज यी भन्दा धन्य संसारमा कोही पनि छैनन्। किन त भन्दा नन्दनन्दनमुपात्त विचित्र वेशम, विचित्र वेशभूषा धारणा गरिबक्सेको नन्दनन्दनम भनेको भगवान श्रीकृष्णको दर्शन पाएर र वेणु रणितम आकर्ण्य भगवानले बजाइबसेका वेणु ध्वनि सुनेर सह कृष्ण सारा आफ्ना पतिहरूका साथ भाले मृगहरूका साथ उहाँले मृगीहरूले विचार गरे, यस्तो भगवानका दिव्य दर्शन, यस्ता भगवानका दिव्य वेणु ध्वनि हामीले मात्रै सुन्ने होइन, हाम्रा पतिहरूलाई पनि सुनाउनुपर्छ भनेर हरिणीहरूले के गरे, आफ्ना पतिहरूलाई पनि आफ्ना मृगहरूलाई पनि साथमा लिएर आए यिनीहरूले। पूजां ददुर विरचितां प्रणयावलोकै। अब ती हरिणहरूले विचार गरे, अब सबैले त भगवान श्रीकृष्णको पूजा गर्छन्, अरूसँग त पूजाका सामग्रीहरू हुन्छन्, फुल टिप्ने हातहरू हुन्छन्, चन्दन घोट्ने हातहरू हुन्छन्, विभिन्न पूजाका सामग्री लिएर भगवानलाई प्रसन्न गराउँछन्। अब हामीसँग त त्यो केही पनि छैन, त्यस कारणले हामीले कसरी भगवानको पूजा गरौँ, सत्कार गरौँ, सेवा गरौँ भनेर उनीहरू अतालिन्छन् र प्रणयावलोकै विरचितां पूजां ददु।
यो संसारमा सबभन्दा सुन्दर केलाई मानिन्छ त भन्दा हरिणीको आँखालाई मानिन्छ। हरिणीका आँखाभन्दा सुन्दर संसारमा केही पनि छैन। त्यस कारणले हरिणीहरूले विचार गरे भगवानलाई त सबभन्दा सुन्दर वस्तु समर्पण गर्नुपर्छ। त्यस कारणले अब हामी अर्थ पूजाका सामग्री हामीसँग केही छैनन्। त्यस कारणले प्रणयावलोकै भनेको प्रेमपूर्वक हामीले भगवानको दर्शन गऱ्यौँ, यही नै हाम्रो पूजा हो। भगवानलाई हामीले भगवानको दर्शन गर्नु नै भगवानको पूजा हो। त्यस कारण प्रणयावलोकै प्रेमपूर्वक भगवानको दर्शन गरेर भगवानलाई हेरेर विरचिताम पूजाम दधु भनेको उहाँहरूले त्यो हेराइलाई नै पूजाको रूपमा कल्पना गर्नुभयो। एक टक लाएर आँखा झिमिक्क नगरेर ती हरिणीहरू भगवानको दर्शन गर्छन्। एक थरी गोपी भन्नुहुन्छ। अर्को थरी भन्नुहुन्छ कृष्णं निरीक्ष्य वनितोत्सव रूपशीलं श्रुत्वा तत्प्रणीत वेणु विचित्र गीतं दिव्यो विमान गतय स्मरनुन्न सारा प्रसद प्रसून कबरा मुहुर्विनिव्यम्। भगवान जब सारा देवताहरू आफ्नो आफ्नो लोकहरूबाट भगवानका ती दिव्य लीलाको दर्शन गर्न भनेर आफ्ना आफ्ना विमानमा चढेर आकाशमा आउनुहुन्छ। र वनितोत्सव रूपशीलम भनेको भक्तहरूलाई अत्यन्त आनन्द दिने जसका रूप र शील स्वभावहरू छन् र यस्तो भगवानको दर्शन प्राप्त गरेर र त्वत गणित वेणु विचित्र गीतम, भगवानले जो वंशीबाट वेणुबाट जो शब्द प्रकट गरिबक्सिन्छ, दिव्य शब्द जो वंशीबाट बाहिर प्रकट हुन्छन् र ती जब उहाँहरूले सुन्नुहुन्छ विचित्र गीतम, र ती सारा देवताहरू जो भगवान शङ्करजीका साथमा पार्वतीजीको पनि सवारी भएको छ, त्यसै गरी ब्रह्माजीको सवारी भएको छ, सरस्वतीजीको, इन्द्रको, त्यसै गरी सचिन, सारा देवताहरू त भगवानको दर्शन गर्न आकाशमा आएर विमानमा बस्नुभएको छ। त्यतिखेर त्यो भगवानका दिव्य वंशी ध्वनि सुनेर र भगवानका ती दिव्य स्वरूपको दर्शन गरेर उहाँहरूलाई के कस्तो हुन्छ भन्दा दिव्यो विमान गतय, ती विमानमा बसेका देवीहरू स्मरण सारा भनेको भगवानको त्यो दिव्य स्वरूपको आकर्षणले गर्दाखेरि द्रश्यत प्रसून कबरा, र ती देवीहरूले पारिजात आदिका फुलहरू जो आफ्नो केशहरूमा, बेडीमा, चुल्ठोमा जो उहाँले लगाएर आउनुभएको हुन्छ, ती कतिखेर त्यहाँबाट झरिसकेका हुन्छन्, खसिसकेका हुन्छन्, उहाँलाई केही पनि थाहा हुँदैन। भगवानको दर्शन गर्दै गर्दै ती वेणु ध्वनि सुन्दै सुन्दै उहाँलाई ती समाधि लाग्छ, सारा बाह्य चेष्टाहरू बिर्सिनुहुन्छ। दिव्यो विमान गतय स्मरण सारा रस्यत प्रसून कबरा मुहुर्विनिव्य। त्यति मात्रै भए त केही पनि हुँदैन थियो, उहाँका शिरमा लगाएका ती फुलहरू मात्रै खसे, तर विनिव्य भनेको ती उहाँले लगाएका वस्त्रहरू, साडी इत्यादिहरू पनि कतिखेर त्यो बिस्तार बिस्तार खस्किन थाले, त्यो पनि उहाँहरूलाई थाहा हुँदैन। यसरी भगवानको प्रेममा तल्लीन हुनुभयो, एकाग्र हुनुभयो, उहाँलाई केही पनि थाहा हुँदैन। अर्को थरी गोपीहरू भन्नुहुन्छ, गावश्च कृष्ण मुख निर्गत वेणुगीत प्रियो समुत्तरित कर्णपुटै पिबन्त सावासुतस्तन पय कबलास्म तस्थुर गोविन्दमात्मनि दृश्याश्रु कला स्पृशन्त्य। भन्नुहुन्छ गाईहरू जो चरिरहेका हुन्छन् जङ्गलमा, र जब भगवानले त्यतिखेर बाँसुरी जब वेणु बजाइबक्सिन्छ, कृष्ण मुख निर्गत वेणु गीत, भगवानका मुखारविन्दबाट प्रकट भएका जो वेणु गीत छन् ती जब ती वेणु गीत रूपी अमृतलाई उत्तरित कर्ण पुट्याई। अब गाईहरूले के गर्छन् त भन्दाखेरि यसो ठाडा कान लगाएर, गाईले कुनै कुरा सुन्नु भयो भने, कुनै आश्चर्य लाग्यो भने ठाडा कान लगाउँछ। ती गाईहरूले पनि के गरेका छन्, ठाडा कान लगाएर उनीहरूले के गरेका छन् भन्दा ती कानको माध्यमबाट भगवानका मुखारविन्दबाट प्रकट भएका जो वेणु गीत छन् ती ठाडा कान लगाएर उनीहरू पिरहेका छन्। पीयूषम उत्तभित कर्ण पुटै पिबन्त्य। यसै गरी जो बाछाहरू माउको दुध चुस्न लागेका हुन्छन्, साबासुतस्तन पय कबला, त्यो माउको जुन दुधहरू उनीहरू चुसिरहेका हुन्छन् त्यतिखेर उनीहरूले त्यो वेणु ध्वनि जब सुन्छन्, त्यो सुन्ने बित्तिकै दुध चुस्ने बिर्सिँदैन र स्तब्ध उनीहरूलाई त समाधि लाग्छ। त्यो दुध मुखभित्र पुर्याएको उनीहरू निल्न पनि सक्दैनन्, स्तब्ध समाधि लगाएर साबा भनेको बच्चाहरू, साबा तस्थन पय कबला स्म तस्तुर गोविन्दमात्मनि तृषा सुकला स्पृशन्त्यः। र ती बाछाहरूको पनि आँखाभरि त्यो हर्षका आँसुहरू प्रकट भएका हुन्छन्। ती हर्षका आँसुहरू तिलपिल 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 यसरी चाहिँ आँखामा जो देखिरहेका हुन्छन्। त्यसो भएर बाछाहरूलाई पनि दुध पिउँदा पिउँदै चुस्दा चुस्दै समाधि लाग्छ। गाईहरूलाई ती घाँस चर्दा चर्दै समाधि लाग्छ। अर्की गोपीहरू भन्नुहुन्छ, प्रायोवताम्ब भियगा मुनयो वनेस्मिन् कृष्णेक्षितं तदुदितं कलवेणुगीतम् आरुह्य द्रुमभुजान् रुचिर प्रवालान् शृणन्त्यमीलितदृशो विगतान्यवाचम्। हे सखी भन्नुहुन्छ गोपी, यी वृन्दावनमा जति पनि चराचुरुङ्गीहरू छन् यी चराचुरुङ्गी होइनन्। यी के हुन् त भन्दा सारा वशिष्ठ व्यास वाल्मीकि जस्ता ऋषि महर्षिहरूले चराको रूप लिएर पक्षीको रूप लिएर यहाँ आउनुभएको। प्रायोवताम्ब विहगा मुनयो वनेस्मिन्। यशोदाजीलाई नै उहाँहरू सम्बोधन गरेर भन्नुहुन्छ, हे अम्ब भन्नुहुन्छ, माता यशोदाजी, यी सारा वृन्दावनमा जति पनि चराहरू छन् पक्षीहरू, यी त ऋषि महर्षिहरू हुनुहुन्छ। र उहाँ के गर्नुहुन्छ भन्दा कृष्णेक्षितं तदुदितं कलवेणुगीतं, भगवान श्रीकृष्णले हामीप्रति यसो हेरिदिइबक्सियोस् भनेर त्यो आश गरेर उहाँहरू रुखको हाँगामा चराको रूप लिएर बस्नुभएको छ। र तदुदितम भनेको भगवानले जो बाँसुरी बजाइबक्सिन्छ मिठो त्यो वेणु गीत जुन छ त्यो सुनेर आरुह्य द्रोणभुजान भनेको रुखको हाँगाहरूमा चढेर जो बस्नुभएको हुन्छ। रुचि र प्रबालान कस्ता रुख भन्दा राम्रा राम्रा भर्खर पालुवाहरू जहाँ पलाएका छन् त्यस्ता हाँगामा बसेर अमिलित दृश्य विगतान्य वाचा शृण्वन्ति। उहाँहरूको समाधि विचित्र किसिमको समाधि हो। ऋषि महर्षिहरू आफ्नो ठाउँमा समाधि लगाउँदाखेरि तपस्या गरेर त आँखा चिम्लेर समाधि लगाउनुहुन्छ, तर यहाँ त के भने आँखा हेरिरहनुभएको छ, हेर्दा हेर्दै हेर्दै समाधि लागेको छ, आँखा पनि उहाँहरूका चिम्लिँदैनन् र हेरेको हेरै हेरेको हेरै उहाँहरू श्रान्ति भनेको सुन्नुहुन्छ। कसरी? विगतान्य वाचा, अरू सारा कुरा चिं चिं गर्ने, अलिकति चराहरू कराउँछन्, हल्ला खल्ला गर्छन्, तर केही पनि छैन, स्तब्ध भएर तल्लीन भएर यसरी आँखा हेर्दा हेर्दैको समाधिको माध्यमद्वारा यो दिव्य वेणु गीतको आस्वादन लिनुहुन्छ। अर्का थरी भन्नुहुन्छ, नद्यस्तदा तदुपधार्य मुकुन्द गीत मावर्तित लक्षित मनोभव भग्न वेगा आलिङ्गन स्थगित मुर्मी भुजैर मुरारेर गृह्णन्ति पादयुगलं कमलोपारा। त्यसै गरी नदीहरू, यमुनाजीहरू जो नदीहरू हुनुहुन्छ, मुकुन्द गीतम उपधार्य, भगवानका दिव्य गीत वेणु गीत जब सुन्नुहुन्छ नदीहरूले, आवर्त लक्षित मनोभव भग्न बेला, र उहाँहरूलाई यस्तो लाग्छ त्यतिखेर हामी त यहाँबाट उछलिएर नदीबाट बाहिर छालहरू फालेर भगवान्लाई गएर आलिङ्गन गरेर अन्तमाल गर्नु जस्तो लाग्छ नदीहरूलाई। आवर्त लक्षित मनोभव भग्न बेला। तर अब नदीहरू त्यसरी त बाहिर आउनु सक्नुहुन्न, आफ्नो गतिमा बग्नुहुन्छ। उहाँ के गर्नुहुन्छ त भन्दा आलिङ्गन स्थगित मुर्मी भुजैर मुरारे ग्रन्थि पादयुगलम कमलोपरारा, त्यो छालहरूलाई बाहिर फ्याँकेर आलिङ्गन स्थगितम उर्मी एकछिन रोकिएर बग्न पनि बिर्सिएर के गर्नुहुन्छ भन्दा आलिङ्गन स्थगित मुर्मी भुजै भनेको ती छाल रूपी हातहरूद्वारा नदीहरू के गर्नुहुन्छ त भन्दा यसरी कमलोपारा भनेको आफ्ना तटमा फुलेका, तीरमा फुलेका जो कमलहरूका फुलहरू छन् तिनै कमलका फुलहरूलाई उपहार ल्याएर पूजाको सामग्री ल्याएर पादयुगलम गृह्णन्ति भगवानका चरणारविन्दमा छालको माध्यमद्वारा नदीहरूले समर्पण गर्छन्। अर्का थरी गोपीहरू भन्नुहुन्छ, दृष्ट्वा तपे व्रज पशुन् स राम गोपै सञ्चारयन्तमुनुवेणुमुदीरयन्तं प्रेम प्रवृत्त उदित कुसुमा बलिभिर सख्युर्वेदात् स्वपुषाम्बुदातपत्रम्। जब मेघ देवताले देख्नुभयो आकाशबाट भगवान यसरी बाँसुरी बजाउँदै बाँसुरी वेणु बजाउँदै घुम्न लागिबक्सेको छ जङ्गलमा वृन्दावनमा। दृष्टा तपे गर्मीको समय छ, त्यो देखेर सञ्चारयन्त भगवान गाई चराउँदै घुम्न लागिबक्सेको वेणु बजाउन लागेको देखेर र अब मेघ देवताले विचार गर्नुभयो, म भगवानको सेवा गर्नुपर्छ भनेर प्रेम प्रवृत्त एकदम उहाँको हृदयमा भगवानप्रति यस्तो प्रेम भक्तिको उद्रेक भयो। के गर्नुहुन्छ? कुसुमा बलिभि सख्युर्वेदात्सो वपुषाम्बुदातपत्रम। अब मेघ देवताले विचार गर्नुभयो, मसँग त भगवानको पूजा गर्ने फुल पनि छैन, चन्दन पनि छैन, मसँग त केही पनि छैन। अब मेरो सम्पत्ति भनेको के भने पानी। त्यस कारणले यो गर्मीमा म मेघले भगवानलाई बिस्तार बिस्तार पानीका छिटाहरू बर्साएर शीतल गराउँछु भनेर कुसुमा बलिबी भनेको ती थोपा रूपी फुलहरूद्वारा सख्युर्वेदात वपुषाम्बुद आतपत्रम। उहाँले के गर्नुहुन्छ? ती पानीका छिटाहरूद्वारा भगवानको पूजा गर्नुहुन्छ र भगवानलाई ज्यादै गर्मी भयो भनेर सूर्य भगवानलाई ढाकिदिनुहुन्छ। यसरी भगवानको सेवा गर्ने सौभाग्य प्राप्त गरेर मेघ देवता कृतकृत्य हुनुहुन्छ। अनि ती सखीहरू भन्नुहुन्छ, पूर्णा पुलिन्द्य उरुगाय पदाब्जराग श्री कुङ्कुमेन दैतास्तनमण्डितेन तद्दर्शन स्मररुजस्तीर्णरुषितेन लिम्पन्त्यानन कुचे सुजोस्तदादिम। वृन्दावनका जो पुलिन्दी गोपीहरू हुनुहुन्छ उहाँहरू कति भाग्यमानी हुनुहुन्छ। उरुगाय पदाब्जराग श्री कुङ्कुमेन दैतास्तनमण्डितेन। भगवानकी दिव्य शक्ति त महालक्ष्मीजी भएपछि भगवती महालक्ष्मीजीले आफ्नो वक्षस्थलहरूमा जो कुमकुम आदि लगाइबक्सेको हुन्छ, दिव्य सुगन्ध श्रीखण्ड इत्यादिका लेपहरू लगाइबक्सिन्छ र भगवती महालक्ष्मीजीले भगवानका चरणारविन्दलाई आफ्नो छातीमा राखिबक्सिन्छ। त्यस्ता चरणारविन्द जहाँ महालक्ष्मीजीले आफ्नो वक्षस्थलमा लगाइबसेका ती कुमकुमहरू चन्दनहरू भगवानका पाउमा टाँसिएका हुन्छन्, लागेका हुन्छन्। त्यस्ता पाउद्वारा जब परमात्मा वृन्दावनमा घुमिबक्सिन्छ, लिम्पन्त्य आनन कुचे सुदर तद्दर्शन स्मर। अब उहाँहरू के गर्नुहुन्छ त भन्दा ती पुलिन्द गोपीहरू भगवान वृन्दावनमा सवारी हुँदाखेरि त भगवानका पाउमा लागेका ती कुमकुमहरू महालक्ष्मीजीका वक्षस्थलमा कुमकुमहरू भगवानका पाउमा लागेका, छातीमा जो भगवानका पाउमा लागेका हुन्छन्, वृन्दावनमा भगवान गाई चराउनु हिँड्दाखेरि ती भुइँमा खस्छन्, कुनै घाँसहरूमा खस्छन्। अब ती पुलिन्दी गोपीहरू के गर्नुहुन्छ भन्दा तिनै भगवानका पाउबाट खसेका जो कुमकुम आदिहरू आफ्नो वक्षस्थलमा राखेर जन्म जन्मान्तरका सम्पूर्ण पीडाहरूलाई कष्टहरूलाई उहाँ समाप्त गर्नुहुन्छ। पूर्णा पुलिन्द्य उरुगाय पदाब्जराग श्री कुङ्कुमेन दैतास्तन मण्डितेन तर्दर्शन स्मररुजस्तृण पुरुषितेन लिम्पन्त्यानन कुचे सुजौस्तदादिम। गोवर्धन पर्वतलाई सम्बोधन गरेर भन्नुहुन्छ, हेरेर भन्नुहुन्छ, यो संसारमा धेरै वैष्णवहरूको नाम सुनियो, हनुमानजी जस्ता महावैष्णव पनि सुनियो, अरू अरू बडे बडे वैष्णवहरू सुनियो, तर यो संसारमा गिरिराज गोवर्धन भन्दा ठुला वैष्णव कोही पनि देख्नु भएन। अन्ताय मातृ रबला हे अबला हे सखीहरू भन्नुहुन्छ, अयम अद्रि भनेको यी गोवर्धन पर्वत हरिदास वर्य वैष्णवहरूमा सर्वश्रेष्ठ वैष्णव हुनुहुन्छ। वैष्णवानां यथा शम्भु, भगवान सबभन्दा ठुलो वैष्णव हुनुहुन्छ शङ्करजी। तर गोवर्धन गिरिराजजीको अगाडि भगवान शङ्करजी पनि तलै भइबक्सिन्छ। हरिदास वर्य, हरिदासेषु भगवत भक्तेषु वैष्णवेषु वरीय श्रेष्ठ, उहाँभन्दा वरीय उहाँभन्दा श्रेष्ठ वैष्णव त अरू कोही पनि हुन सक्नुहुन्न, होइन। उहाँले के त्यस्तो काम गर्नुभयो र अनि यसरी चाहिँ हरिदास वर्य हुनुभयो भगवानका भक्तमा श्रेष्ठ भन्दा यत राम कृष्ण चरण स्पर्श प्रमोद, भगवान श्रीकृष्ण जब गोवर्धन पर्वतको वरिपरि घुमिबक्सिन्छ त्यतिखेर भगवानका ती चरण स्पर्श प्राप्त गरेर उहाँका शरीरमा रोमाञ्च हुन्छ। गिरिराज गोवर्धन पर्वतमा जो वृक्षहरू प्रकट हुन्छन्, पलाउँछन्, घाँसहरू पलाउँछन्, ती के हुन् त भन्दाखेरि भगवान श्रीकृष्णले जो टेकी दिइबक्सिन्छ त्यो भगवानले ममाथि पाउ राख्ने बक्स्यो भनेर त्यो हर्षले गदगद भएको हुनाले उहाँका शरीरमा रोमाञ्च भएको, घाँसका रूपमा वृक्षादिका रूपमा रोमाञ्च भएर ठाडा ठाडा रौँ भएका हुन्। त्यस कारणले उहाँभन्दा ठुलो भक्त वैष्णवता संसारमा कोही पनि हुन सक्दैनन्। अन्ताय मातृरबला हरिदास वर्यो यत राम कृष्ण चरण स्पर्श प्रमोद। र गिरिराजले गोवर्धनले विचार गर्नुहुन्छ, आज भगवान यहाँ म भएको ठाउँमा सवारी भएको छ, म जहाँ बसेको छु, अब भगवानको के गरी सेवा गरौँ भनेर उहाँ त अतालिनुहुन्छ अरे। र के विचार गर्नुहुन्छ भन्दाखेरि मानम तनोति सको गणयो समेत, भगवानको सम्मान अब म कसरी गर्नु विचार गर्नुहुन्छ र त्यो सम्मान गर्न के गर्नुहुन्छ त? स गो गणयो, गाईहरूका साथ साथीहरू सबै जो भगवानसँग यहाँ हुनुहुन्छ उहाँ के गर्नुहुन्छ? पानी भनेको मिठा पानी प्रदान गर्नुहुन्छ गोवर्धन पर्वतमा बाट प्रकट भएका जल। त्यसै गरी सुयवस राम्रा राम्रा घाँसहरू प्रदान गर्नुहुन्छ गिरिराजले। त्यसै गरी कन्दमूल त्यहाँ कन्दमूल इत्यादिहरू जो हुन्छन् गिरिराजले तिनै सामग्रीद्वारा यसरी भगवानको सेवा गरेर उहाँले आफ्नो वैष्णवतालाई संसारमा सबभन्दा ठुलो बनाउनु भएको छ। गिरिराजीभन्दा ठुलो वैष्णव संसारमा कोही हुन सक्दैनन्। जम्मा तिनजना ठुला वैष्णव, तिनजना ठुला वैष्णवको भागवतमा जम्मा तिनजना वैष्णवको नाम आएको छ, अरूलाई भाषे भुसे गनिएको छ। तिनजनालाई एउटा गिरिराजी हुनुभयो। अर्को ठुलो वैष्णव को हुनुहुन्छ? उद्धवजी हुनुहुन्छ। हरिदासो ब्रजौ कसाम भनेर जो संवाद भगवानका सन्देशहरू लिएर जानुहुन्छ त्यतिखेर उहाँको विषयमा सबभन्दा ठुला वैष्णव र हरिदास भनेको छ। त्यसपछि दुईटा वैष्णव हुनुभयो। अर्को तेस्रो वैष्णव युधिष्ठिर महाराज हुनुहुन्छ। राजसूय यज्ञको प्रसङ्गमा जब भगवान सवारी भयो, युधिष्ठिर महाराजले यसरी ठुलो स्वागत सत्कार गर्नुभयो। हरिदासस्य राजर्षि भन्ने पद आउँछ। राजर्षि हरिदास ठुलो भक्त वैष्णव, त्यस कारणले तिनवटा उहाँहरू बराबरको वैष्णव त भगवान शङ्करजी पनि भइबक्सिन्न। तिनवटा वैष्णव मध्येमा एउटा वैष्णव गिरिराजी हुनुहुन्छ। अन्ताय मातृ रवदा हरिदार प्रबला हरिदास वैयो यद राम कृष्ण चरण स्पर्श प्रमोदम मानम तनोति सको गणयोस्तयोर्यद पानीय सूर्यवस पन्धर कन्दमूले। अर्का थरीको गोपीहरू हुनुहुन्छ। गोपकैरवनं नयतो उदार, सारा गोपालहरूलाई साथमा लिएर उदार वेणु सुने मिठो उदार ती वेणुका शब्दहरू प्रकट निकाल्दै यसरी जब भगवान कलपदै तनुवृत्सु सख्य र हे सख्य हे सखीहरू कलपदै वेणु सुने मिठा आवाज भएका ती वेणुका जुन ध्वनि छन् र यी ध्वनिमा भगवानका ती वेणुका रवमा यस्तो शक्ति छ। अस्पन्दताम गतिमताम, जो गतिमान हिँडडुल गर्नेवाला जो जङ्गमहरू छन्, जङ्गम मनुष्य पशु पक्षी, उहाँहरूलाई त समाधि लाग्छ, स्तब्ध जड जस्तो भएर समाधि लगाएर बस्नुहुन्छ उल्टो। अब जो जड पदार्थ छन् वृक्ष इत्यादि, ढुङ्गो माटो इत्यादि के हुन्छन्? भगवानका ती दिव्य वंशी ध्वनि सुनेर पग्लिन थाल्छन्। जडमा चेतनको धर्म आउँछ, चेतनमा जडको धर्म आउँछ। भगवानका ती दिव्य वेणु ध्वनिमा यस्तो दिव्य अलौकिक शक्ति छ। कस्तो भगवानलाई देखेर विचित्रम, कस्तो भगवान त भन्दाखेरि निर्योग पाश कृत लक्षणयोर विचित्रम। भगवानले सधैँ गाई चराउन जाँदाखेरि दुईटा चिज बोकेर गयो, काँधमा बोकेर लगिबक्सिन्छ। एउटा निर्योग, एउटा पास। निर्योग भनेको किलो, निर्योग भनेको किलो, पास भनेको दाम्लो। दाम्लो र किलो कुनै कुनै गाईहरू दुर्छे हुन्छन्, लाते लात लाग्दा हुन्छ। त्यस कारणले खुट्टे लगाउनका लागि त्यो बाँधेर धुनका लागि फेरि त्यो धेरै धेरै दुध दिने गाईहरू त त्यो दुध भरिएर त्यो त सहन सक्दैन, गाह्रो हुन्छ। त्यस कारणले दुहुनु पनि पर्छ जङ्गलमा पनि। त्यस कारणले भगवान सधैँ के निर्योग र पास लिबक्सिन्छ, दाम्लो र त्यो एउटा चाहिँ किलो पनि भगवान्ले बोकिबक्सिन्छ। निर्योग पास कृत लक्षण यो निर्योग र पासद्वारा जुन भगवान्लाई चिनिन्छ, अरूले बोक्नुहुन्न, बलराम र श्रीकृष्णले मात्रै बोकिबक्सिन्छ। त्यस कारणले निर्योग पास, निर्योगश्च पासश्च निर्योग पासौ, निर्योग पासौ कृतम, निर्योग पासौ कृतौ लक्षणे ययोस्तयो निर्योग पास कृत लक्षणे हो भनेको अरू गोपालहरूले बोक्नुहुन्न, भगवान श्रीकृष्ण र बलराम मात्रै बोकिबक्सेको हुनाले संसारले सबैले उहाँ भगवान भइबक्सिँदो रहेछ, बलरामजी भइबक्सिँदो रहेछ, र त्यसैबाट चिन्नुहुन्छ। त्यस्ता निर्योग र पास धारणा गर्ने भगवानको विचित्र के भएको होला? जड पदार्थ चेतन पदार्थमा परिणत हुन्छन्।
चेतन पदार्थ जड पदार्थमा परिणत हुन्छन् भनेर यसरी गोपीहरू आफ्ना भवनहरूमा बसेर कहिले कहिले यशोदा माताजीका भवनमा पनि गएर, कहिले एउटाको घरमा, कहिले अर्कोको दिनमा, दिनभरि दिनहरू गोपीहरूको काम त्यति मात्रै। उहाँहरू सारा घरका कामहरू पुरै बिर्सिदिनुहुन्छ र निरन्तर भगवान्कै यसरी चर्चा गरिरहनुहुन्छ। एवं विधा भगवतो या वृन्दावन चारिण वर्णन्तो मिथो गोप्य क्रीडास्तन्मयतामेव। यस किसिमले वृन्दावनचारी भगवानका दिव्य लीलाको वर्णन गर्दै, वर्णन त गर्दै मिथ भनेको परस्परमा क्रीडास्तन्मयतामेव वर्णन गर्दा गर्दै उहाँहरू यसरी तन्मय हुनुभयो, सारा देह गेह आत्मविस्मृति भयो। उहाँले आफ्नो शरीरलाई पनि बिर्सिनुभयो, घरबार सबै बिर्सेर पुरै भगवान्मय कृष्णमय भएर यसरी उहाँहरूका दिनहरू बित्दथे भनेर पावन वेणु गीतको वर्णन शुकदेव स्वामीले यसरी पूर्ण गर्नुभएको छ। हरिओम तत्सत्।